खिचा भाइ, तिमी मेरो खिचिदेऊ एक दुईवटा फोटोहरू। ओहो हो, यता पो रहेछ त खेलाहरू त। तिहार बेलामा चाहिँ रात रातै डुल्नुपर्छ, त्यतिखेर चाहिँ मजा आउँछ गाइस। यो रथ मेला, सानो मेला। हेलो एभ्रिवान, के छ त हालखबर? स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो गाइस, आज म जाँदैछु कालचिनी साइड, हेरौँ के के हुन्छ। मेला पनि लागेको छ भन्दै थियो हेमिल्टनमा, सो डुल्ने हो आज। तर प्लानिङहरू खासै त केही पनि छैन, जस्ट जाँदैछु घुम्नु, हेरौँ के के हुन्छ। आउनुहोस् तपाईँहरू पनि म सँगसँगै हेर्नु, मेरो भ्लगको इन्जोय लिनुहोस्। सो अहिले एकछिनमा भेटौँला। म चाहिँ फिलहाल घरबाट निक्लियो, अब यहाँदेखिको साथीकोमा जान्छु। साथीकोमा पुगेर चाहिँ त्यसको पछि दुईजना दुई भाइ जाने हो। सो अहिलेको लागि हेर्दै गर्नुहोस्। सो गाइस, अहिले हामी दुई भाइ निक्लियो घरबाट चाहिँ। अब यो त 10 नम्बरकै बाटो हो, अब जाने हो हेमिल्टन। मेला पनि छ भन्दै थियो, हेरिदिउँ, घुमेर आइदिउँ कस्तो छ। अन्त गाइस, अहिले चाहिँ म यहाँ बास्रा खोलामा आइपुगेको छु हो। यहाँबाट नजाराहरू क्या दामी छ। हाम्रो भाइ फोटोसोटो खिच्नुमा अलिक बिजी छ। उहाँ खोलामा दुईजनाले माछा मारिरहेको छ हो, माछा मार्नु जाल साल बोकिरहेको छ। क्या दामी, आज मौसम पनि एकदम राम्रो छ। यहाँ मान्छेहरू पनि भिडभाडै छ हो, फोटोसोटो खिच्ने कोही के गर्ने होइन। खिचा भाइ, तिमी मेरो खिचिदेऊ एक दुईवटा फोटोहरू। एक दुईवटा खिचिदेऊ हल्का यस्तो भ्लगिङ गर्दै गर्दै होइन। चस्मा सस्मा पनि देऊ न अलिक हौ, लगाइदिउँ हामी पनि हल्का फुल्का ह्यान्डसम भइदिउँ। धेरै दिन भयो इन्स्टाग्रामतिर फोटोहरू राम्ररी अपलोड गरेको छैन, गरिदिउँ होइन, के जान्छ। चस्मा लगाउँदा त ह्यान्डसम देख्छ नि, तर के गर्ने, गर्लफ्रेन्ड भन्ने छैन हो। यसो खिचिदेऊ, राम्रो राम्रो त पोज आउँदैन हो। ओके गाइस, अब फोटोसोटो खिच्दैछ, यहाँबाट चाहिँ एकछिनमा निक्लिने। सो गाइस, अहिले चाहिँ म आयो हेमिल्टन मेला। मेलाको नाममा त खालि दोकान दौडीहरू मात्रै रहेछ। दिउँसो दिउँसै आएछु एक चक्कर। ओहो हो, सो गाइस, अब मेलाको दोकानहरू त यस्तै हो, के भन्नु, खाली खाली आयो। हामी त्यसै घरमा बोर भएर चाहिँ आएको थियो। छैन, मेला सकियो, दोकान मात्रै छ। तिनवटा आएको छ, रोटेपिङ, डिस्को, अन्त त्यो रेलगाडी। ए भाइ, मेला त सकियो त अन्त, यति नै हो। ए मेला त, मेलाको नाममा त केही छैन त। भयो, सकियो मेला गाइस। हो, अलिकति मात्रै दियो, मेलाको डेट पुग्यो। राति आएको भए हुन्थ्यो, तर राति त अब कहाँ, अर्को पालि तिहारमा राति, तिहारवालामा चाहिँ राति डुल्नुपर्छ, त्यतिखेर चाहिँ मजा आउँछ गाइस। त्यो रथ मेला सानो मेला। अब यहाँदेखिको कता जाने भाइ? गरमले त पसिना पसिना भइसक्यो त। जाउँ, रथ मेला पनि घुमिहाल्यो। खासै त केही पनि लागेन राम्रो। दुःख नमान्नु होला, आउँदैछ दसैँ तिहार, त्यतिखेर राम्रो मेला देखाइदिउँला। यो चाहिँ सानो ट्यानो। गाइस, अहिले चाहिँ म आएको छु यहाँ हट केटल क्याफेमा। राम्रो रहेछ सजावटहरू, सानो छ चिटिक्क, एकदम दामी छ। सबै भेज आइटम हो नि भाइ। सो गाइस, अहिले चाहिँ झोल मोमो खाँदै। एकदम दामी। गाइस, झोल मोमो पनि खाइयो हो, मजा आयो। लु गाइस, अब रात पनि पर्नु पर्नु आँट्यो, अब घर जाँदा ओर्दा ठिकै हुन्छ। अब चाहिँ यहाँदेखिको घरतिर बाटो लाग्नुपर्छ। सो गाइस, अहिले चाहिँ अब मेला पनि घुमियो हो, झोल मोमो पनि खाइयो हट केटल क्याफेमा, मजा आयो। दाजुहरूले पनि पुलुक्क ठिकै छ। अब चाहिँ गाइस घरतिर बाटो लाग्नुपर्छ। सो गाइस, बल्ल बल्ल आइपुग्यो हो घर पनि। अन्त आज चाहिँ घुम्यो मेला, तर दिउँसो गएको थिएँ, त्यस्तो केही पनि खासै त केही थिएन। जस्ट हामी घरमा बसेर बोर भएको थियो, त्यसले गर्दा गएको थियो घुम्नु। अनि त्यहाँ हेमिल्टनमा हट केटल भन्ने क्याफे छ, त्यहाँनिर चाहिँ अब सबै भेजको पाउँछ, तर मलाई चाहिँ खास गरी झोल मोमो चाहिँ एकदम मजा आउँछ। अस्ति नै एकताल खाएको थियो, आज यो लगाएर चाहिँ सेकेन्ड टाइम खायो, एकदमै मजा आयो। सो गाइस, आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनुहोस्। Bye bye.